पूर्वाधार बन्यो, अब सेवा सुविधा गर्दै भेरी अस्पताललाई पश्चिमको भरोसाको केन्द्र बनाउँछु, इस्तियाक राई। देशकै जेठो अस्पताल वीर अस्पतालसँगै स्थापना भएको नेपालगञ्जको भेरी अस्पतालको पूर्वाधारले फड्को मारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका बेला राईले बजेटको सुनिश्चिततासँगै 2079मा अस्पतालको नयाँ भवन शिलान्यास गर्नुभएको हो। निर्माणको काम सम्पन्न भई उपचार समेत सुरु भइसकेको छ। जीर्ण भवनबाट अत्याधुनिक भवनमा अस्पतालले सेवा दिइरहेको छ। अस्पतालसँगै निर्माण भएको क्षेत्रीय रक्त सञ्चार केन्द्र नयाँ बन्नुमा राईकै योगदान देखिन्छ। साबिकको मध्यपश्चिम क्षेत्रको करिब 39 लाख र सुदूरपश्चिमको करिब 30 लाख गरी जम्मा 69 लाख जनसङ्ख्याको प्रमुख आशा र भरोसाको केन्द्रका रूपमा रहेको नेपालगञ्ज स्थित भेरी अस्पताल विक्रम सम्वत 1947मा पृथ्वी वीर अस्पताल डिस्पेन्सरीको नाममा स्थापना भई विक्रम सम्वत 2016मा रत्नराज्य लक्ष्मी देवी प्रसूति गृह नामकरण भई विक्रम सम्वत 2021सम्म चलेको र त्यस पश्चात विक्रम सम्वत 2022 सालमा भेरी अञ्चल अस्पतालको नाममा नामकरण गरिएको हो। देशकै पुरानो यो अस्पतालले पश्चिमका नागरिकको भरोसा बनेको छ, जसलाई पूर्वाधारसँगै जनशक्ति थपेर भव्य बनाउनु पर्ने आवश्यकता खड्किएको छ। यसै इस्तियाक राईले चुनावी मुद्दा बनाउनु भएको हो। पूर्वाधार बन्यो, अब सेवा सुविधा हुनुपर्छ, त्यसमा लाग्नुपर्छ, पश्चिमको भरोसाको केन्द्र बनाउनुपर्छ भनाई इस्तियाक राई।